नमस्कार साथीहरू, नमस्कार, गुड मर्निङ साथीहरू, गुड मर्निङ है, गुड मर्निङ। अनि आरामै हुनुहुन्छ साथीहरू, आरामै हुनुहुन्छ? अनि साथीहरू, आजको यो भिडियोको मेन टपिक हैन के रहेको छ भन्नुहुन्छ भने मैले के लिएर आएको छु भन्नुहुन्छ भने आजको यो भिडियोको मेन टपिक है, धेरै साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले हैन मलेसियाको यो नेपाली सेक्युरिटीको हैन म्याक्सिमम यो कमाइ चाहिँ हैन सेलरी चाहिँ कति हुन्छ सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। म्याक्सिमम सेलरी चाहिँ सेक्युरिटीको, नेपाली सेक्युरिटी गार्डको चाहिँ कति हुन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको छ। धन्यवाद उहाँहरूलाई, thank you so much. नजानेका नबुझेका कुराहरू सोध्नुपर्छ, जानेको कुराहरू सेयर गर्नुपर्छ साथीहरू है। र यसको बारेमा मैले भन्नुपर्दा साथीहरू, मलेसियामा हैन सेक्युरिटी गार्डको, नेपाली सेक्युरिटी गार्डको सेलरीको बारेमा भन्नुपर्दाखेरि तपाईँको म्याक्सिमम पनि तपाईँको तल्लो कलम चाहिँ 21, 22, 23 सम्म हुन्छ हैन। प्रायः जसो तपाईँको 23 सम्म हुन्छ हेर्नुहोस् है, म्याक्सिमम पनि 21, 22, 23 सम्म हुन्छ हैन। कुनै कुनै कम्पनीमा चाहिँ 25, 26, 27 सम्म नै हुन्छ हेर्नुहोस्। Thank you. Oh, itu Tiga ya, bos.
Sewa rumahnya dulu.
Thank you, bos. हेर्नुहोस्, म्याक्सिमम प्रायः जसो कम्पनीले दिने भनेको 21, 22, 23 हो। 25, 26, 27 पनि मुस्किल छ हेर्नुहोस्। 25 र 26, 24, 25, 24, 25, 26, 24, 25, 26 भनेको माथिल्लो कलम हो हैन। यो भनेको तपाईँको एकदम थोरै कम्पनीले दिन्छ हेर्नुहोस्, एकदम थोरै कम्पनीले है। 24, 25 माथिल्लो कलम भनेको 24, 25, 26 हैन, कुनै कुनै कम्पनीले दिन्छ हेर्नुहोस्। मैले अघि नै भने तपाईँहरूलाई 21, 22, 23 भनेको एकदम म्याक्सिममै हो त्यो, प्रायः जसो कम्पनीले 21, 22, 23 नै दिन्छ। धेरै साथीहरूले सोध्नु भएको छ नि त यसको बारेमा, नेपाली सेक्युरिटी गार्डको हैन, मलेसियामा हैन नेपाली सेक्युरिटी गार्डको सेलरी कति हुन्छ सर हैन म्याक्सिमम भनेर धेरै साथीहरूले सोध्नु भएको छ नि त। त्यही भएर चाहिँ मैले भिडियो बनाएको साथीहरू। आजको यो भिडियोको मेन टपिक है यति नै हो साथीहरू हैन, मेन टपिक। र साथीहरू म थोरै तपाईँहरूलाई हैन प्लिज धैर्य भएर सुनिदिनु होला। म थोरै चाहिँ मलेसियाको सिस्टम पनि हैन, मलेसियाको सरकारले चाहिँ मलेसिया जनतालाई चाहिँ कसरी चाहिँ कुन कुन उसमा चाहिँ सुविधा दिइरहेछ हैन, सिस्टममा सुविधा दिइरहेछ हैन, एकदमै राम्रो सुविधा दिइरहेको छ हैन मलेसियाको सरकारले मलेसिया जनतालाई हैन। म थोरै चाहिँ खुलासा गर्न चाहन्छु साथीहरू है, म यहाँ कसरी सिस्टममा चलिरहेछ म थोरै भन्न चाहन्छु तपाईँहरूलाई। अनि तपाईँहरूले तुलना गर्नुहोला है, कम्पेयर गर्नुहोला, हाम्रो नेपाल कसरी चलिरहेछ अनि विदेश मलेसिया कसरी चलिरहेछ होइन। अनि सिक्ने हो कि होइन हाम्रो नेपाल सरकारले होइन, त्यो म भन्न चाहन्छु साथीहरू है। अनि तपाईँहरूले साथीहरू प्लिज धैर्य भएर सुनिदिनु होला अनि कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला है। नम्बर 1मा साथीहरू, नम्बर 1मा मैले के लिएर आएको छु भन्नुहुन्छ भने नम्बर 1मा तपाईँहरूलाई कस्तो लाग्छ होइन साथीहरू है, त्यो जस्ताको तस्तै चाहिँ मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा लेख्नुहोला। नम्बर 1मा मैले राखेको छु साथीहरू, मलेसियामा बत्ती, मलेसियामा बत्ती कहिल्यै जाँदैन हेर्नुहोस्। कहीँ अब तपाईँको मुसलधारे पानी पऱ्यो होइन, एकदम मुसलधारे पानी पऱ्यो चाहिँ पोल ढल्यो, त्यस्तो हुरी बतास एकदमै त आउँदैन हेर्नुहोस् है। तर त्यस्तो मुसलधारे पानी परेको बेला चाहिँ कहीँ पोल ढल्यो अनि तारहरूलाई असर गर्यो, त्यतिखेर चाहिँ एकदम बत्ती जानु भनेको त्यो एकदमै एकदमै कम हो हेर्नुहोस् है। तर चाहिँ प्रायः जसो मलेसियाको सरकारले चाहिँ मलेसियाको जनतालाई चाहिँ उनीहरूले बुझ्छ कि आफ्नो घाउ, उनीहरूको घाउ भनेको नै मेरो घाउ जस्तै हो होइन, उनीहरूलाई दुख्नु नै मलाई दुख्नु हो, त्यसरी सोच्छ क्या हेर्नुहोस्। मैले त्यसरी महसुस गरेको छु क्या हेर्नुहोस्, मलेसियाको सरकारले त्यसरी सोच्छ, उनीहरूको दुःख नै हाम्रो दुःख हो भनेर सोच्छ क्या मलेसियाको सरकारले हेर्नुहोस्। त्यही भएर चाहिँ तपाईँको बत्ती चाहिँ उनीहरूले आफसे आफ मलेसियाको सरकारले कहिल्यै काट्दैन हेर्नुहोस्, कहिल्यै काट्दैन। म तपाईँहरूलाई थोरै एक्जाम्पल दिन्छु। Make it yourself, your own self होइन, फिल गर्नुहोस्। तपाईँको एकछिन तपाईँको ब्याट्री, फोनको ब्याट्री सिद्धियो, चार्ज गर्नु थियो होइन, अब चार्ज गर्नु थियो, बत्ती गयो, त्यतिखेर कस्तो दुःख हुन्छ तपाईँलाई, कति गाह्रो हुन्छ होइन, महसुस गर्नु त तपाईँहरूले कति गाह्रो हुन्छ। कति गाह्रो हुन्छ होइन। त्यही भएर साथीहरू कम्प्युटर काम गर्नु थियो होइन, तपाईँहरूले कम्प्युटर काम गर्नु थियो, कुनै काम गर्नु थियो बत्तीको विषयमा होइन, बत्ती गयो, लाइन गयो, नेपालमा कस्तो जान्छ हो कि होइन साथीहरू? तुलना गर्नु होला है। Thank you so much. सम्झिनु होला है, हाम्रो नेपालमा कस्तो छ सिस्टम, मलेसियामा कस्तो रहेछ हेर्नुहोस्। हामीले चाहिँ सुविधा पाउने कि नपाउने? हाम्रै करले चाहिँ दुनियाँ संसार गर्ने चाहिँ हामीले चाहिँ सुविधा नपाउने, हामीले चाहिँ दुःखै दुःख पाउने, जेमा नि दुःख पाएकै छ, जेमा नि दुःख पाएकै छ। हाम्रै करले चाहिँ यहाँ सबै संसार हाम्रै करले चाहिँ, जनताको करले चाहिँ गरिरहेछ, हामीलाई नै दुःख दिइरहेछ कि। यो त एकदमै यो भयो के, यो त मानवतै रहेन के। तुलना गर्नु होला है साथीहरू। एकछिन है साथीहरू। यस्तो हुन्छ क्या हेर्नुहोस्, यहाँ यस्तो सिस्टमले चलेको हुन्छ देश। Morning, sir.
Yesterday some woman trying to
Oh, the 3G. 3G.
G.
Ah, 3G. Jackie daughter.
Jackie daughter, what she trying?
I don't know. They are got two.
Two. They two person. I don't know, they fighting something, they like that.
Man and woman.
No, no, no.
Two lady.
Two lady, two girls.
They are crying.
Yeah. They, I don't know, I think they, I guess like a drunk.
Drunk.
Yeah. I guess only.
Okay. After that, Jackie come? No?
No, no, no. Jackie never come.
Never come.
No. Yeah.
After
I guess only, but they like they quarrel each other, Something, something like that, and then go over there, come here, go over there, come here, like that.
Ah, yeah. Is it?
Yeah. Okay, sir.
Outside, ah?
Okay, okay. Okay, sir. त्यो के साथीहरू, त्यो बोसले यहाँ बस्ने बोसले चाहिँ ओनरले सोधिरहेको थियो, त्यो चाहिँ केटीहरू चाहिँ दुईवटा केटीहरू चाहिँ राति चाहिँ रक्सी खाएर हो कि के खाएर अब ऊ गरिरहेको थिए होइन, झगडा गरिरहेको थिए, रोइरहेको थिए, त्यही सोध्छ क्या बोसले। एकछिन है साथीहरू। अनि साथीहरू, नम्बर 2 मा मैले के राखेको छु भन्नुहुन्छ भने नम्बर 2 मा है, नम्बर 2 मा चाहिँ तपाईँको पानी आएछ आज। हेर्नुहोस्, हिजोदेखि अस्ति एक हप्ता भयो हेर्नुहोस्, पानी आएको आइछ हेर्नुहोस्। यहाँ जाडो त एकदम हुँदैन, चिसो चिसो भएको छ हेर्नुहोस्। मैले 2 मा चाहिँ के राखेको छु भन्नुहुन्छ भने नम्बर 2 मा मलेसियामा पानी कहिल्यै जाँदैन। नेपालमा कस्तो छ पानी त अलि हल्कै छ होइन, पानी त्यति जाँदैन होइन, सुविधै छ पानीमा होइन, त्यस्तो नभएको कुरा गर्नुहुन्न। तर कुनै कुनै ठाउँमा जाने रहेछ क्या हेर्नुहोस्, कुनै कुनै ठाउँमा चाहिँ पानी चाहिँ टाइमले दिने अनि त्यो टाइममा आउने त्यस्तो खालको रहेछ क्या नियम। यहाँ चाहिँ पानी कहिले जाँदैन, अटुट नन स्टप पानी चाहिँ। फेरि प्रेसर भन्ने पनि यस्तो राम्रो प्रेसर हेर्नुहोस्, त्यस्तो तेज पनि नै, अब धेरै तेज भयो भने त ऊ हुन्छ नि, ठिक्कको प्रेसर के, पानी पनि प्रेसर भएको पानी के। हामी नेपालमा त्यो भन्नु के भन्नु, मान्छेले मुते भन्दा नि त्यो कम छ प्रेसर। बरु मान्छेले मुतेको प्रेसर धेरै अलिक कडा हुन्छ। यो नर्मल प्रेसर त छैन के नेपालमा। पानी मलेसियामा कहिले जाँदैन हेर्नुहोस्, नेपालमा गएको गइ गर्छ नि।
हैन, हाम्रो नेपालको सरकारले चाहिँ कि सिस्टम नजानेको कि सिस्टम जानी जानी नि बुझ पचाएको कि हैन। म त अचम्मै लाग्छ त, मरेर लानु केही छैन हैन, जनतालाई सुविधा दिने हैन, अब जनतालाई सुविधा दिने, गाडीहरू त्यस्तै अब बाइकभन्दा गाडी सस्तो गराइदिने हैन, जनतालाई आफू पनि सुविधामा रहने, जनतालाई पनि सुविधामा राखेर के होला? मरेर लानु त केही छैन, भोलि बिहान जस्तो आएको त्यस्तै जाने हो, त्यो पनि थाहा छैन होला कि। राम्रो काम गरेर मरे त नाम त रहन्छ नि त, आफूले पनि सुविधा पाइयो, जनतालाई पनि सुविधा दिइयो। गाह्रो छ, गाह्रो छ। पैसा त्यत्तिकै आउँदैन नि, पैसा त्यत्तिकै कमिन्छ। जनताले मजाले कर तिरेको पैसाले त मजाले विकसित गर्नु नि, देशमा विकास गर्नु मजाले। अब यहाँ तपाईँको यो फरेनर कम्पनीहरू चाहिँ इन्भेस्ट त्यहाँ उ गर्नु, खोल्न दिनु, रोजगारीको सिर्जना गरिदिनु, मजाले जनतालाई सुविधा दिए। को मूर्ख जनता छ? अब मान्छेभन्दा धेरै पार्टी खोले। पार्टी चाहिएन कि हामीलाई, काम गर्ने, देशलाई माया गर्ने मान्छे चाहियो। देशलाई माया गरेपछि के मरिन्छ र? सरर हाइवे, बाटो, ट्राफिक लाइटहरू मजाले झिलिमिली हैन, सुविधा होस् र पो हुन्छ। अब पानी हेर्नुहोस् कहिले जाँदैन। अब तपाईँको मैले एक्जाम्पल राखिदिन्छु, सानो एक्जाम्पल राखिदिन्छु तपाईँहरूलाई साथीहरू। तपाईँलाई एकछिन पानी गयो भने कस्तो हुन्छ? अब तपाईँलाई नुहाउनु थियो, ड्युटी जानु थियो हैन, अब पानी गयो त्यतिखेर कस्तो हुन्छ? गाह्रो हुन्छ कि हुँदैन? एउटा सिस्टमले चलाउनु पर्यो क्या, नन स्टप पानी दिएपछि के हुन्छ? गर्न नजानेको कि डोर्न नडोरेको कि? यहाँ हेर्नुहोस्, नन स्टप पानी आउँछ। कहीँ ढल फुट्यो, कहीँ केही भयो भने त्यो पानी नआउनु भनेको अर्कै कुरो हो। तर म यति वर्ष भयो चाहिँ के ढल फुटे पनि पानी आएकै छ, नफुटेर त होला। त्यस्तो हाहाकार मचिन्न क्या। धेरै सिस्टमले चलाएको छ नि त। अब कसरी चलाउने, के गर्ने, कसरी उ गर्ने भन्ने कुरो सबै कुरा थाहा छ नि त। आइक्यू अब हाई छ नि त। यो नम्बर 2 मा भयो साथीहरू। मलेसियाको सरकारले चाहिँ आफ्नो जनताहरूलाई सिस्टममा चलाएको है, सुविधा दिएको नम्बर 2। नम्बर 3 मा हेर्नुहोस्, हाइवे, मलेसियाको बाटो सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। किन भन्नुहुन्छ भने ट्राफिक लाइट जहाँको त्यहीँ छ हेर्नुहोस्। हर्न कहिले बज्दैन, चक्का ज्याम कहिले हुँदैन यहाँ, हर्न कहिले बज्दैन। त्यो कता कति बज्ने भनेको त्यो आफ्नो ठाउँमा छ नि त। तर हाम्रो नेपालको जस्तो हर्न, गाडीको हर्न कहिले बज्दैन यहाँ। हाम्रो नेपाल कस्तो छ? टाटा रा टु टु टी टी टाटा, ओहो, कानै खाएर कि ओभरटेक गरेका छन्, कम्पिटिसन गरेका छन्, तँभन्दा म के कम भनेका छन्, टाटा र टुटु यता र उटु। ओइयो।
यस्तो लापरवाहीले त कहाँ हुन्छ त? लापरवाही एउटा सिस्टममा नचलाएको देश भयो के। हाम्रो नेपाल सरकारले चाहिँ सिस्टममा चाहिँ चलाउन जानेन के देशलाई। त्यो लापरवाही तरिकाले हो नि त। अब सरकार लापरवाही भएपछि जनता अब त्यत्तिकै लापरवाही हुने भयो। अब जस्तै बाबाआमा लापरवाही भएपछि छोराछोरी त्यत्तिकै लापरवाही हुन्छ कि हुँदैन? हो, त्यस्तै हो के। बाबाआमाले कडा गर्ने, नियम कडा गर्ने हैन, सबै कुराहरूको ध्यान गर्ने भने छोराछोरी लापरवाही हुन्छन्? हुन्नन् नि। त्यस्तै हो के। सरकार लापरवाही भएपछि जनता त्यत्तिकै लापरवाही हुन्छन्। यति हरन बज्छ हेर्नुहोस्, यहाँ मलाई शान्त लाग्छ। नेपाल छुट्टीमा जाने भने ओहो, त्यो हरन बजेर ओभरटेक गरेर कतै ठोक्काउने हो कि भन्ने डर, कतै मार्ने हो कि भन्ने डर, त्यस्तो डर लाग्छ। बस पनि हुट्टेर जान्छ हो, यस्तो यस्तो हुट्टिन्छ। कुदाउने त्यस्तै, बाटो पनि त्यस्तै, सर र र र र। यहाँ त पुरै टु वे बाटो छ, दाहिनेको दाहिने, देब्रेको देब्रे, ओभरटेक कहिले हुँदैन, आफ्नो गतिमा चलेका हुन्छन्। ओभरटेक गरे पनि आफ्नो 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 ऊ छ नि त, दाहिनेदेखि दाहिने जानेछन्, बायाँदेखि बायाँ जानेछन् के, देब्रेदेखि त्यस्तो, बायाँदेखि बायाँ, दायाँदेखि दायाँ, त्यस्तो छ। ओभरटेक गरे पनि उता दायाँकोले दायाँ टेक गर्छ ओभरटेक, देब्रेकोले देब्रेको ओभरटेक गर्छ हैन। त्यो यतै एकै उसमा हिँड्ने होइन क्या, त्यस्तो छ यहाँ बाटो। झारा, यो झार चाहिँ यो नगरपालिकाले कन्ट्र्याक्ट दिएको छ एउटा कम्पनीलाई। हेर्नुहोस्, हाइवे क्लिनर कम्पनीलाई कन्ट्र्याक्ट दिएको छ। कति वर्षको, 2 वर्ष, 3 वर्ष, कति वर्षको हुन्छ, तिनीहरूले सबै सफा गर्छ। हेर्नुहोस्, नाली सफा गर्ने, झारहरू काट्ने हाइवेको हैन, पातहरू झर्न नदिने, त्यस्तो काम गर्छ। हाम्रो नेपालमा के छ, झारा, त्यही माथि आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा उखान हालिदिएको छ। फेरि हामी नेपाली जनतालाई चाहिँ मूर्ख बनाएको के, भेडा बनाएको। कर पनि तिर्ने, हामीले उल्टै आफ्नो गाउँ आफै पनि बनाउने। सिस्टममा नचलेपछि देश जनताले त्यत्तिकै दुःख पाउँछ। अब यो पुरै झारा झारा नेपालमा हाम्रो झारा छ नि, यहाँ त त्यस्तो झारा सारा लाग्दैन। यहाँ पुरै यो नगरपालिकाले एउटा कन्ट्र्याक्ट दिएको हाइवे क्लिनरले सबै काम गर्छ। हाम्रोमा के छ, हामीले कर पनि तिरेको छ, हामीलाई उल्टै भेडा बनाएर चाहिँ बाटोभरि चाहिँ झारा भनेर चाहिँ लाइन लगाएको हुन्छ। कसैले आगो बालेका हुन्छन्, कसैले त्यो बिस्कुटका खोस्टाहरू फोहोर मैलाहरू उठाएका हुन्छन्। एउटा सिस्टमले चल्नु पर्यो नि भगवान्। त्यो बिस्कुट खाए त्यहीँ फालेका छन्, खोस्टा त्यही के खाए त्यहीँ फालेका छन्। एउटा डस्टबिनको सिस्टम छैन। एउटा ठाउँ ठाउँमा सार्वजनिक सार्वजनिक टोयलेट राखिदिएको छ यहाँ ठाउँ ठाउँमा। अनि त्यो सफा कसले गर्छ? त्यो हाइवे क्लिनर हाइवे क्लिनरले गर्छ। ठाउँ ठाउँमा टोयलेट छ। हाम्रो नेपालमा त्यो टोयलेट भन्यो भने ओहो बिजोग छ, बिजोग हुन्छ। न रेस्टुरेन्टको टोयलेटहरू सफा हुन्छ न, किनभने नगरपालिकाले चेक गर्नुपर्छ के, बेला बेलामा नगरपालिका गएर चेक गर्नुपर्छ अनि फाइन तिराउनुपर्छ। जसको टोयलेटहरू, जसको चाहिँ त्यहाँ त्यो लाइनतिर चाहिँ सफा छैन, जो जो कसैको घरको किनारमा यताउता सफा छैन, फाइन तिराउनु पर्छ। जाने, चेक गर्ने सरकारको काम होला नि, नगरपालिकाको काम होला नि। जाने, बेला बेलामा जाने, चेक गर्ने, गस्ती जाने। कर उठाउने, फाइन तिराउने। त्यसैले चाहिँ देशको शानदार गाडीहरू लगाउने, सरकारी गाडी। यहाँ कस्तो कस्तो छ यहाँ सरकारको, मलेसियाको सरकार पुलिसको गाडी कस्तो राम्रो छ। देशको एउटा शान हो नि त। बाइकहरू त्यस्तै छन्। हाम्रो नेपालमा अझै खुट्टाले हिँड्छन्, अझै साइकलमा हिँड्छन् गस्ती। अचम्म छ यार। होइन, कर उठाउने, फाइन तिराउने, नियम कडा गर्ने, त्यही पैसाले चाहिँ आफ्नो देशको विकास गर्ने। म अर्को कुरो एउटा भन्छु साथीहरू, यहाँ मैले आठवटा घर हेर्छु, हेर्नुहोस्, आठवटा घर, आठवटा घर छ हेर्नुहोस्। यो नगरपालिकाले चाहिँ कन्ट्र्याक्ट दिएको छ कि यो फोहोर मैला उठाउने एउटा क्लिनर हुन्छ, एउटा त्यो एजेन्सी हुन्छ, तिनीहरूलाई चाहिँ त्यो कन्ट्र्याक्ट दिएको छ। अनि तिनी मान्छेहरूले नगरपालिकाले यहाँ डस्टबिन दिएको छ हेर्नुहोस्, प्रत्येक घरलाई, आठवटा घरलाई आठवटा डस्टबिन दिएको छ। यहाँ मात्र होइन, होल मलेसिया सिस्टम यस्तै छ, तर मैले यहाँको कुरा गर्दैछु। आठवटा घरलाई आठवटा डस्टबिन, ए तिनवटा डस्टबिन दिएको छ। एउटा फोहोर मैला फाल्ने, एउटा चाहिँ के भन्नुहुन्छ, एउटा बोतलको सिसाहरू फाल्ने, एउटा प्लास्टिकका बोतलहरू फाल्ने दिएको छ हेर्नुहोस्। हप्ताका 3 दिन आउँछन् अनि टक्क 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 उठाएर जान्छन्। हाम्रो नेपालमा छ यस्तो डस्टबिन दिएको छ? हाम्रो नेपालमा पहिले लाइन लाग्नुपर्छ, बाटो बाटोमा डस्टबिन फोहोर मैला लिएर चाहिँ उभिनुपर्छ, कतिखेर आउँछ भनेर। ट्र्याक्टर 3 कोस पर गाना बजाउँदै आएको हुन्छ, कामभन्दा हल्ला धेरै। सिस्टममा नचलेपछि यस्तै हो। यहाँ त्यस्तो छैन, यहाँ त टक्क आउँछन् हप्ताको 3 दिन, टक्क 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 उठाएर लग्छन्। म क्लियरली भनिदिन्छु साथीहरू, यहाँको जनताको काम भनेको क्लियरली है, एकदम क्लियरली भनिदिन्छु, यहाँको जनताको काम भनेको तपाईँको काममा जाऊ, ड्युटीमा जाऊ, अफिसमा जाऊ, होइन, कर चाहिँ तिर, पैसा कमाऊ, कर चाहिँ तिर। सरकारले गर्नुपर्ने काम हामी सिस्टममा चलाउँछौँ, हामीले गर्छौँ, हामीले लापरवाही हुन दिन्नौँ। हाम्रो देश होइन नियममा चलाउँछौँ, फाइन तिराउँछौँ, कर तिराउँछौँ, हामीले देश विकास गर्छौँ। तिमीहरू चाहिँ काममा जाऊ, ड्युटीमा जाऊ, अफिसमा जाऊ, कर चाहिँ तिर। त्यस्तो खालको एउटा सिस्टम छ क्या हेर्नुहोस्। सिस्टममा चलेपछि कुनै पनि कुराहरू एउटा सिस्टममा चलिसकेपछि एकदम मजाले चल्छ क्या त्यो।
यस्तो छ हेर्नुहोस् है साथीहरू, र कम्पेयर गर्नुहोला, तुलना गर्नुहोला है, हाम्रो देश यसरी चलाएर रहेछ भनेर है, यहाँ विदेश मलेसिया यसरी चलाएर रहेछ भनेर तुलना गर्नुहोला, कम्पेयर गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, यो मेरो भिडियो हेरेर चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई है, तपाईँले जस्ताको तस्तै मनमा सोचेको जस्ताको तस्तै चाहिँ कमेन्टमा लेख्नुहोला, कहाँदेखि हेर्दै हुन्छ त्यो पनि लेख्नुहोला। अनि साथीहरू लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, म अर्को ब्लगमा नआउँदैसम्म आफ्नो ख्याल गर्नुहोला। सबभन्दा पहिला कुरो आफ्नो ख्याल गर्नुहोला। आफ्नो आफू छ त सबै छ, आफू छैन त कोही पनि छैन हेर्नुहोस् होइन। त्यही भएर सबभन्दा पहिला कुरो आफ्नो ख्याल गर्नुहोला। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। मेरो यो पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर है, रिपिट रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू होइन। र साथीहरू आफ्नो ख्याल गर्नुहोला है। र साथीहरू, म अहिलेलाई बिदा माग्न चाहन्छु तपाईँहरूसँग। ओके बाई पनि भन्न चाहन्छु। Okay, bye bye.